नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूलाई स्वागत गरेँ। के छ मेरो आवाज जहाँसम्म लाग्छ सुनि नै रहनु भएको छ होला है। र धेरै धेरै धन्यवाद, सुरुबाट नै मैले तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको सेसनलाई चाहिँ सुरु गरेँ है। यति छोटो टाइममा पनि तपाईँहरूलाई चाहिँ यति धेरै माया, यति धेरै सपोर्टको कारणले गर्दा हाम्रो युट्युबमा 100K subscribe पुगिसकेको छ र अब हामी सिल्भर प्ले बटनको प्रतीक्षामा छौँ। र यसको चाहिँ यो सबै तपाईँहरूको चाहिँ यो श्रेय भनेको सबै तपाईँहरूको चाहिँ सपोर्ट, तपाईँहरूको माया र म प्रति देखाउनु भएको विश्वास हो होइन। र अझै झन् मलाई आगामी दिनहरूमा पनि यसलाई चाहिँ जिकेको क्षेत्रमा तपाईँहरूलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ निःशुल्क रूपमा, सशुल्क रूपमा चाहिँ भन्ने एउटा ऊर्जा, हौसला हो, मोटिभेसन हो। र तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ म यहाँ छु र तपाईँहरूकै मायाको कारणले गर्दा, तपाईँहरूकै सपोर्ट, तपाईँहरूकै विश्वासको कारणले गर्दा चाहिँ मलाई मोटिभेसन दिइरहनेछ, मिलिरहनेछ र त्यसका लागि म धेरै धेरै आभारी छु। र आज सरस्वती पूजा, बसन्त श्री पञ्चमी र बसन्त श्री पञ्चमी सरस्वती पूजाको दिनमा यस्तो कोइन्सिडेन्सका रूपमा तपाईँहरूले चाहिँ मलाई एउटा यस्तो उपहार दिनुभएको छ। यो चाहिँ सौभाग्यको कुरा पनि हो। सरस्वती पूजाकै दिन 100K subscribe मैले उपहार पाएको छु तपाईँहरूबाट है। यो उपहार भनेको तपाईँहरूले मलाई दिनुभएको उपहार हो, मैले तपाईँहरूलाई चाहिँ दिएको होइन कि तपाईँहरूले मलाई दिनुभएको, किनकि तपाईँहरू सबैजना साथीहरू जोडिएर एउटा चाहिँ हाम्रो युट्युबमा 100K family पुगेको छ र हामी फेसबुकमा पनि छिट्टै 200K चाहिँ फलोवर्स पुग्दैछौँ। र सबैजना साथीलाई पुनः पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु है। 100K को जर्नीमा चाहिँ साथ दिनुहुने, हिजो चाहिँ 0 सब्सक्राइबदेखि लगेर आज 100K subscribe हुँदासम्म होइन मिहिनेत गरियो होला, धेरै दुःख गरियो होला होइन, धेरै आलोचना सहियो होला, तर तपाईँहरूको चाहिँ त्यो जुन सपोर्ट हुन्छ, तपाईँहरूले जुन मप्रति देखाउनु भएको विश्वास हुन्छ, कहिले पनि त्यो कुराको चाहिँ मलाई अनुभूति भएन, त्यो कुराले चाहिँ मलाई प्रभाव परेन। यो सबै भनेको जुन मोटिभेसन तपाईँहरूकै सपोर्ट हो, तपाईँहरूकै सहभागी हो र मलाई एकदमै झन् जति दिनहरू बढ्दै गयो त्यति झन् मलाई चाहिँ मोटिभेसन मिलिरह्यो। अनि हरेक कुरामा चाहिँ पैसा तिर्नुपर्ने बेलामा चाहिँ मैले करिब करिब अब पहिल्यैदेखि मलाई चिनिरहनुभएका साथीहरू, स्टार्टिङ लेभलदेखि चिनिरहनुभएका साथीहरूले चाहिँ थाहा छ होला, हामी चाहिँ युट्युबमा सुरुमा 20 जना 30 जनाबाट सुरु गरेको जर्नी हो होइन। फेसबुकमा पनि त्यस्तै भइन्थ्यो र अहिले चाहिँ 4000 5000 नर्मली जोडिनु भएको छ। र मैले चाहिँ अहिले अब जिके नजोडिने बनाएँ, योभन्दा अगाडि हामीले एकैपटक 8000 10,000 एकैपटक चाहिँ वान्स टाइम चाहिँ लाइभ भएर पनि हामीले चाहिँ यो धेरैजना साथीहरू जोडिनु भएको थियो, त्यो पनि इतिहास छँदैछ। र अहिले पनि धेरैजना साथीले माया गरिरहनु भएको छ, यस्तै गर्नुहोला, 100K पुर्याउनु भएको छ। अझै योभन्दा धेरै धेरै आगामी दिनहरूमा पनि हामी चाहिँ अगाडि बढ्दै जानेछौँ। र मैले मेरो तर्फबाट जिकेमा के गर्न सकिन्छ त्यो चाहिँ तपाईँहरूलाई साथ सपोर्ट चाहिँ गर्ने नै छु। र मैले बाचा पनि गरेको थिएँ तपाईँहरूलाई गिभ अवे गर्छु भनेर। र हेर्नुहोस् त, 25,000 बराबरको वर्थ आरएस 25,000 भनेको छ, 25,000 बराबरको चाहिँ मद्वारा लेखिएका बुकहरू मैले गिभ अवे गर्दैछु। यो कसरी भन्ने कुरा मैले सुरुमै तपाईँहरूलाई जानकारी दिएँ है। र व्यापक रूपमा सेयर गरेर पुर्याउनु होला है, अरू साथीहरूलाई पनि जानकारी दिनु होला। यो मुख्य भनेको 25,000 बराबरको बुक चाहिँ गिभ अवे हुँदैछ, जुन चाहिँ मद्वारा लेखिएको GK king, GK master, pro max लगायतका चाहिँ बजारहरू बुक उपलब्ध छन्। यो चाहिँ प्राविधिक तर्फका साथीहरूका लागि प्राविधिक जिके प्रो म्याक्स बुक बजारमा छ। र गत वर्ष सर्वाधिक चाहिँ बिक्री भएको, सर्वाधिक रुचाउनु भएको र एकदमै राम्रो फिडब्याक आएको बुक जिके किङको नयाँ संस्करण, तेस्रो संस्करण बुक पनि बजारमा छ। र साथसाथै यति मात्रै नभएर नेपालमै पहिलोपटक GK MCQ master format book यो वर्ष मैले बजारमा पठाएको थिएँ र त्यसका लागि पनि धन्यवाद। तपाईँहरूको करिब करिब एक महिना नबित्दै त्यो बुक चाहिँ बजारबाट सोल्ड आउट भएर सेकेन्ड प्रिन्ट गर्नु परेको थियो र बुक बजारमा छ। एकदमै उत्कृष्ट फिडब्याक आइरहेको, नेपालमै पहिलोपटक GK MCQ format, MCQ with explain फर्मेटमा complete GK book बजारमा पठाएको थियो, त्यो बुकहरू पनि बजारमा छ। र अर्को कुरा भनेको चाहिँ अब यो धेरैजना साथीहरूलाई चाहिँ अब सबैलाई यति धेरैजना साथीहरू जोडिनुहुन्छ, नरिसाउनु होला। यसमा चाहिँ मैले दुईवटा तपाईँहरूलाई चाहिँ क्याटागोरीहरू छुट्याइदिएको छु। एउटा भनेको यदि तपाईँहरूको उत्कृष्ट जिके छ भने मेहनती विद्यार्थीलाई उत्कृष्ट जिके अझै तपाईँले उत्कृष्ट गर्नुहुन्छ र सफलताको शुभकामना स्वरूप चाहिँ हेर्नुहोस् त माघ 11 गतेदेखि, सन्डेदेखि हेर्नुहोस् है, माघ 11 गतेदेखि यहाँ चाहिँ दुई थरीकाबाट बुक वितरण हुँदैछ। माघ 11 गतेदेखि लगेर 15 गतेसम्म, राम्रोसँग बुझ्नुहोस्, माघ 11, 12, 13, 14 र 15 गते यो 5 दिन साथीहरू टप 3 हुने साथीहरूलाई एक दिन मात्रै नभएर 5-5 दिनसम्म टप 3 मा पढ्नु साथीहरूलाई चाहिँ टप 1 हुने साथीहरूलाई चाहिँ टप 1 हुने साथीहरूलाई जीके एमसीक्यू मास्टर र अन्य टप 2 र टप 3 हुने साथीहरूलाई चाहिँ जीके किङ बुक चाहिँ उपहार हुनेछ। यो पाँचवटै दिन 11, 12, 13, 14 र 15 गते। अब यहाँ तपाईँहरूले चाहिँ आफ्नो क्षमता देखाउनुहोस्, यो चाहिँ एकदमै फेयर हुन्छ र अब तपाईँहरूले देख्नु नै भएको छ होइन, हामी एकदम फेयर तरिकाले हरेक दिन 9:15 बजेको समयमा चाहिँ फिडब्याक हुन्छ। तपाईँहरू फर स्योर हुने, यसमा कुनै पनि दायाँ बायाँ हुँदैन। उत्कृष्ट गर्ने साथीले टप 3 चाहिँ पाँचै दिन 11, 12, 13, 14 र 15 गते टप 3 हुने साथीहरूले चाहिँ यसलाई चाहिँ तपाईँहरूले बुक उपहार स्वरूप पाउन सक्नुहुनेछ। र साथसाथै चाहिँ हामीले 16 गते माघ 16 गते शहीद दिवसको अवसर पारेर चाहिँ बुक वितरण गर्नेछौँ। यो चाहिँ मिहिनेती साथीहरूका लागि। र अर्को कुरा भनेको यसमा के बुझ्नु पर्यो भने यदि एकजना साथीहरू 2 दिन दोहोरियो भने त्यो अवस्थामा चाहिँ हामीले डबल बुक दिन सक्दैनौँ, एउटा मात्रै बुक पाइन्छ। र यदि चाहिँ डबल भएको अवस्थामा फोर्थ फिफ्थ हुने साथीहरूले जुन क्रमअनुसार चाहिँ अगाडि बढ्छ है, त्यसरी बुझ्ने। र योबाट चाहिँ 15 जना साथीहरूलाई जीके बुक उपहार दिइँदैछ। र अर्को भनेको 15 जना आर्थिक रूपले विपन्न चाहिँ विद्यार्थीहरूलाई छनौट गरेर हामीले जीके एमसीक्यू, जीके किङ र प्राविधिक जीके 5-5वटा बुकहरू, 5 त्यहाँ 15वटा बुकहरू दिँदैछौँ। र अब यो जुन आर्थिक रूपले विपन्न भनेका साथीहरू सबै हामी मिडल क्लास नै फ्यामिली हो साथीहरू, कोही पनि यहाँ चाहिँ विनोद चौधरीको छोरो लोकसेवा पढ्न आउँदैन, सबै चाहिँ हाम्रो एउटै चाहिँ अवस्था हो। तर चाहिँ के बुझ्नु पर्यो भने बुक नै नकिन्ने तर एकदमै आवश्यक परेका साथीहरू, जुन चाहिँ दूरदराजमा रहेका आवश्यक परेका साथीहरू आर्थिक रूपले विपन्न, एकदमै चाहिँ कठिन अवस्था छ आर्थिक रूपमा त्यो, र यसै गरेर चाहिँ अपाङ्गता भएका साथीहरूलाई पनि विशेष प्राथमिकताका साथ हामीले 15वटा बुक चाहिँ दिँदैछौँ। करिब करिब 25,000 बराबरको जीके एमसीक्यू, जीके किङ र प्राविधिक जीके बुक माघ 16 गते शहीद दिवसको अवसरमा तपाईँहरूलाई प्रदान गरिनेछ। र अर्को कुरा चाहिँ के बुझ्नुभयो होला भने काठमाडौँ भ्याली बाहिर रहनुभएका साथीहरू चाहिँ हामीले काठमाडौँ भ्याली बाहिर बुक पठाउन असमर्थ छौँ। तपाईँहरू चाहिँ काठमाडौँ भ्यालीभित्रै आउने र यदि तपाईँहरू पोसिबल हुन्छ भने काठमाडौँमै हुनुहुन्छ भने त प्लस पोइन्ट भइहाल्यो। यदि भइँदैन भने जुन काठमाडौँमा बसिरहनुभएका कोही साथीहरू हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ त, उहाँहरूलाई चाहिँ हामीले बुक दिन्छौँ। तपाईँले प्रतिनिधिका रूपमा यदि आफू आउन सकिँदैन भने प्रतिनिधि अथवा साथीहरू चाहिँ पठाउनु पर्नेछ माघ 16 गते। यो दुईटा कुरा चाहिँ अनिवार्य रूपमा हुनुपर्नेछ। यो कुरा मैले साथीलाई जानकारी दिएँ। मैले अस्तिदेखि नै 100K subscribe पुग्यो भने चाहिँ 15,000 बराबरको बुक दिन्छु भनेको थिएँ। मलाई त्यतिले चित्त बुझेन। 25,000 बुक बराबरको सबै नयाँ एडिसन बुकहरू बजारमा पाइन्छ। अब चाहिँ तपाईँहरूले आफ्नो चाहिँ बौद्धिकता यहाँ परीक्षण गर्नुहोस्। 5 दिन, एक दिन मात्र होइन, 5-5 दिनसम्म टप 3 आउने साथीलाई 15वटा, यो चाहिँ मिहिनेतिर उत्कृष्ट साथीहरू र यो चाहिँ विपन्न रूपमा 15 जनालाई गरेर 30 जनालाई चाहिँ जीके बुकहरू उपहार दिइँदैछ। र अब अर्को कुरा भनेको सर आर्थिक रूपले विपन्न चाहिँ कस्तोलाई छनौट गर्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ। मैले चाहिँ गुगल फर्म, यदि तपाईँहरू फेसबुक पेजमा जानुभएको छैन भने मैले अघि भर्खरै तपाईँहरूको करिब करिब 4-5 बजेतिर आस्पन उपाध्याय फेसबुक पेजमा गुगल फर्म राखिदिएको छु। त्यहाँ गुगल फर्म गएर भर्नु होला। त्यहाँ के के भनेको छ साथीले भर्ने। र एउटा कुरा चाहिँ मैले के रिक्वेस्ट गरेँ भने मैले अघि पनि भनिसकेँ, आर्थिक रूपमा एकदमै विपन्न भएका अथवा बुक नै नकिन्ने अवस्था भएका साथीले मात्रै प्लिज त्यो चाहिँ गुगल फर्म भरिदिनु होला। यदि आर्थिक तपाईँहरूको सबल छ, बुक किन्ने अवस्था छ भने अन्य साथीहरूलाई चाहिँ तपाईँहरूले मौका दिनुहोस् है। यहाँ 15 जना हो, धेरैजना साथीहरूलाई अब त्यो सम्भव पनि हुँदैन होइन। हामीले पनि यो मिहिनेत गरेर कस्ट नै हो, यो कस्टबाट नै हामीले तपाईँलाई दिने हो होइन। यो चाहिँ पर्सनललाई चाहिँ खर्च गरेर दिएको हो साथीहरू, यो फेरि है, त्यसरी बुझ्ने। र त्यो कारणले गर्दाखेरि एकदमै आर्थिक रूपले विपन्न साथीहरूलाई हामी छनौट गर्छौँ। त्यो छनौटको सबै चाहिँ जिम्मेवारी भनेको पब्लिकेसनलाई हुन्छ। त्यो फर्म चाहिँ मैले आस्पन उपाध्याय फेसबुक पेजमा राखिदिएको छु, तपाईँहरू गएर फर्म भर्नु होला है त। र यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। ल आजका लागि अब हामी सेसन सुरु गर्छौँ। र फेरि पनि मैले भने 100K subscribe पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ सरस्वती पूजाको दिन कस्तो कोइन्सिडेन्स हो, तपाईँले मलाई दिनुभएको एकदमै उपहार हो। यो मेरो लागि चाहिँ सौभाग्यको कुरा हो। आगामी दिनहरूमा पनि अझै मिहिनेत गर्ने, अझै झन् मलाई चाहिँ थप हौसला मिलेको छ, ऊर्जा मिलेको छ है। यो कुरा मैले जानकारी दिएँ। र अन्य भिडियोहरू म क्रमिक रूपमा अब युट्युबमा हाल्दै जानेछु। 2-4 दिन चाहिँ बिजी भइहाल्ला र त्योभन्दा पछाडि अब तपाईँको क्रमिक रूपमा भिडियो आउनेछ। र मैले जिकेको चाहिँ ट्रिक आइडिया सहितको भिडियो सेयर गर्छु भनेको थिएँ, त्यो पनि 2-3 दिन वेट गर्नु होला, म हाल्छु है। 2-4 दिन चाहिँ मलाई टाइम दिनुहोस्, किनकि मैले त्यो चाहिँ गराइरहेको छु। पावर पोइन्टदेखि लगेर अन्य टाइमहरू एकदमै बिजी सेड्युल भएको कारणले गर्दा पाइरहेको छैन। र अन्य पनि म क्रमिक रूपमा अब युट्युबमा अन्य भिडियोहरू पनि राखिरहनेको छु। यदि कोही साथीहरू अझै पनि जोडिनु भएको छैन भने जोडिनु होला। र फेरि पनि धेरै धेरै धन्यवाद है त। ल ओके, सुरु गरौँ। ल सबैजना साथीहरूलाई आजको सेसनमा मैले स्वागत गरेको छु है। ल धेरै धेरै धन्यवाद पुनः पनि है त। कङ्ग्रेचुलेसन सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद है त। ल ओके, व्यापक रूपमा सेयर गर्दै अब सहभागी जनाउँ। र मैले भनिसकेँ 11, 12, 13, 14 र 15 गते तपाईँहरूले चाहिँ आफ्नो मूल्याङ्कन गर्नुहोस् है, आफ्नो क्षमता देखाउनुहोस्। अब मिहिनेती साथीहरूका लागि दुईवटा विकल्प छँदैछ। 11, 12, 13, 14, 15 गते टप 3 आउने 15 जना साथीहरूलाई यहाँ कोही पनि दोहोरिँदैन, 15 जनाले नै बुक पाउँछ। र मैले फेरि पनि भने माघ 16 गते चाहिँ काठमाडौँमा अनिवार्य उपस्थित हुनुपर्नेछ। र यो चाहिँ यदि आफै उपस्थित हुन सकिएन भने तपाईँहरूले साथीहरू अथवा प्रतिनिधिहरू को चिनेको छ त्यहाँबाट चाहिँ बुक रिसिभ गर्न सक्नुहुनेछ र तपाईँहरूलाई पठाइदिनुहुन्छ है त। यो कुरा मैले जानकारी दिएँ र सबैजना साथीहरूले चाहिँ ल अबको केही बेरमा हामी सर खुसी देख्दा हामी पनि खुसी पनि हुनुभएको छ। ल धेरै धेरै धन्यवाद, यो चाहिँ तपाईँहरूकै श्रेय हो फेरि है साथीहरू। ल र यो भनेको मुख्य कुरा भनेको नियमित रूपमा तपाईँहरूले चाहिँ पनि एउटा जुन हौसला दिनुभयो र नियमित रूपमा मिहिनेत गरियो है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ल अबको केही बेरमा हामी सुरु गरि नै हाल्छौँ र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई 2 मिनटको टाइम दिएँ। यो 2 मिनटको टाइम के का लागि भने साथीहरूले अरू साथीहरूमा चाहिँ सेयर गरेर पुर्याउनका लागि है त। ल व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। सन्डेदेखि तपाईँहरूको फिडब्याक सेसनमा चाहिँ क्विज सुरु हुन्छ है त। त्यो चाहिँ प्राइज चाहिँ सुरु हुन्छ 11, 12, 13, 14 र 15 गते। तपाईँहरू यसलाई सदुपयोग गर्नुहोला। ल अनलाइन डेलिभरी गरिदिनु पर्यो भन्नुभएको छ, त्यो चाहिँ तपाईँहरू कोही मान्छेबाट प्रतिनिधि गर्ने र अनलाइन डेलिभरीबाट पठाउने है। काठमाडौँमा चाहिँ रिसिभ गर्नुहोला, कोही न कोही साथीहरू प्रतिनिधिका रूपमा पठाउनु होला है, आफै भ्याउन नभ्याए पनि। ल यो कुरा जानकारी दिएँ। ओके, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ है। सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ। र 30 जना साथीहरूको नाम चाहिँ 15 गते थाहा हुन्छ है। ल ओके, आजको लागि पहिलो नम्बर प्रश्न ध्यान दिएर हेर्नुहोला र पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, प्रश्नले तपाईँहरूलाई के भनेर भनेको छ भने आजको लागि पहिलो नम्बर प्रश्न, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 2 जनाका दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 35 जिल्ला अथवा 35वटा, अप्सन नम्बर 2 30वटा, अप्सन नम्बर 3 26वटा र यसै गरेर अप्सन नम्बर 4 21वटा। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीले कमेन्ट गर्नुहोला। नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 2 जनाका दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या कति रहेको छ भनेर चारवटा विकल्प दिएको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। 2 जनाका दरले भनेको छ, प्रश्न राम्रोसँग बुझ्नु पर्यो है। ल सबैले नै प्रायः सही नै विकल्प दिनुभएको छ। कतिपय साथीले 35वटा पनि भन्नुभयो, धेरैजसो साथीहरूले, र यसको सही विकल्प चाहिँ 21वटा नै हो है। 21वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीले करेक्सन गर्नुहोस् र अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ एकैछिन यता ध्यान केन्द्रित गर्ने। सबैभन्दा सुरुमा तपाईँहरूलाई प्रश्नले के भनेको छ भने नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 2 जनाका दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या कति छ? प्रतिनिधि सभातर्फ प्रत्यक्षतर्फ चाहिँ 165 सदस्य निर्वाचित हुन्छन्। यो सबैभन्दा सुरुमा यो बेसिक कुरा यो बुझ्नु पर्यो। प्रतिनिधि सभाका सदस्य भनेको एउटा प्रत्यक्ष र अर्को समानुपातिक। प्रत्यक्ष चाहिँ 60% हुन्छ, समानुपातिक भनेको 40% हुन्छ। जस्तै 275 भनेको यो प्रतिनिधि सभाका जम्मा सदस्य हुन् है। प्रतिनिधि सभाका जम्मा सदस्य भनेको 275, 275को 60% भनेको कति?
165। यो 165 भनेको चाहिँ 60%, यो चाहिँ हामी प्रत्यक्ष भन्छौँ। र अर्को भनेको चाहिँ 40% भनेको चाहिँ 110 हुन्छ र यो 110 भनेको चाहिँ समानुपातिक हुन्छ भन्ने कुरा बुझ्ने। अनि समानुपातिक र प्रत्यक्षमा चाहिँ के फरक छ भने समानुपातिक भनेको राजनैतिक दललाई जाने हो मुख्य गरेर। समानुपातिकको सिद्धान्त भनेकै एक निर्वाचन क्षेत्र एक देश भनेर भन्छ कि एउटा राजनैतिक क्षेत्रलाई जान्छ, त्यो चाहिँ राजनैतिक दलले कति प्रतिशत चाहिँ मत पायो त देशभरिबाट, त्यही पर्सेन्टेजका आधारमा सदस्य निर्धारण गरिन्छ, त्यसलाई हामी समानुपातिक भन्छौँ, जुन चाहिँ 110वटा सदस्य हुन्छन्। र प्रत्यक्ष भनेको चाहिँ 165 सदस्य र त्यो भनेको नेपालमा 165वटा निर्वाचन क्षेत्र छन्। यो प्रत्यक्षका लागि निर्वाचन क्षेत्र तय गरिएको हुन्छ र निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्रमा एउटा सदस्य चाहिँ त्यहाँ सबैभन्दा बढी मत कसले ल्याउँछ उसैले नै त्यो सदस्य अथवा त्यो निर्वाचन क्षेत्रको चाहिँ संसद बन्छ। यसरी हेर्ने हो भने दुईजनाका दरले निर्वाचित हुने जिल्ला भन्न खोजेको दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला कति छ भनेर भन्न खोजेको हो। यसको सही विकल्प भनेको 21 जिल्ला। 21 जिल्लाको चाहिँ निर्वाचन क्षेत्रहरूको सङ्ख्या कति छ? दुईवटा छ। अब कतिपय साथीले 35वटा भन्नुभएको छ। यो 35वटा भनेको चाहिँ एक मात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरू, एक मात्र निर्वाचन क्षेत्र है, एक मात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरू नेपालका 77वटा जिल्लामध्ये 35वटा जिल्लाका निर्वाचन क्षेत्रहरू एउटा मात्रै छ, एउटा मात्रै निर्वाचन क्षेत्र अथवा त्यो जिल्लाले प्रतिनिधि सभामा एउटा मात्रै संसद पठाउँछ भन्न खोजेको हो। सबैभन्दा धेरै काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छन् प्रतिनिधि सभामा है। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको चाहिँ काठमाडौँ हो र काठमाडौँमा निर्वाचन क्षेत्रहरू कतिवटा छन् त? 10वटा निर्वाचन क्षेत्र छन्। It means काठमाडौँबाट 10वटा चाहिँ सदस्यहरू अथवा 10वटा संसदहरू प्रतिनिधि सभामा जान्छन् है त। ल तपाईँलाई दुईजनाका दरले भनेको छ, भन्न खोजेको दुईवटा निर्वाचन क्षेत्र भनेको हो 21 जिल्ला is the correct answer. ल 21 जिल्ला भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 21 जिल्ला। र दोस्रो नम्बर प्रश्नतिर लागौँ। नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो भनेर भनेको छ है त। ल भन्नुहोस्, पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भयो? 1997, 1995, यसै गरेर 1993, 1991। नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो? र हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ है। ल सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 1991 देखि हो। 38+ साथीले सही विकल्प दिनुभएको छ। धेरैजना साथीले 1993 पनि भन्नुभयो। अब अन्य कमेन्ट गर्नुभएका साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्ने है त। ल हेर्नुहोस्, दोस्रो नम्बर प्रश्न तपाईँलाई के भनेको थियो भने नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो? पेन्सन व्यवस्थाको सुरुवात पहिलो पटक चाहिँ जुद्ध शमशेरका पालामा भएको हो है, जुद्ध शमशेरका पालामा भएको हो। र जुद्ध शमशेरका पालामा सैनिक द्रव्य कोषको स्थापना भइसकेपछि, सैनिक द्रव्य कोषको स्थापना भइसकेपछि पेन्सन व्यवस्थाको सुरुवात भएको थियो। र यो भनेको चाहिँ 1991 देखि भएको हो। हेर्नुहोस् त, नेपालमा पेन्सन व्यवस्था असल निवृत्तिभरण भन्छ, पेन्सन व्यवस्थाको सुरुवात गर्ने चाहिँ राणा प्रधानमन्त्री को हुन् त? जुद्ध शमशेर हुन्। के का रूपमा? सैनिक द्रव्य कोषका रूपमा। सैनिक द्रव्य कोषको स्थापना 1991मा भयो र यही सैनिक द्रव्य कोषले पहिलो पटक चाहिँ पेन्सन व्यवस्थाको सुरुवात गर्यो अथवा पेन्सन व्यवस्थाको अवधारणा अघि सार्यो। 1991मा सैनिक द्रव्य कोषको स्थापना भयो। अनि त्यस्तै गरी 2001मा चाहिँ निजामती प्रोभिडेन्ट फन्डको स्थापना भयो। निजामती प्रोभिडेन्ट फन्ड है, निजामती प्रोभिडेन्ट फन्डको स्थापना भयो। अनि त्यस्तै गरेर 2019 भदौ 31 गते कर्मचारी सञ्चय कोषको स्थापना भयो। दुईटा मर्ज भएर निजामती प्रोभिडेन्ट फन्ड र सैनिक द्रव्य कोष मर्ज भएर 2019 भदौ 31 गते कर्मचारी सञ्चय कोषको स्थापना भयो। कर्मचारी सञ्चय कोष र यही कर्मचारी सञ्चय कोषले अहिले निवृत्ति भरणसँग सम्बन्धित कार्य गर्छ अथवा हाल चाहिँ पेन्सन व्यवस्थासँग सम्बन्धित कार्य गर्ने निकाय संस्था भनेको कर्मचारी सञ्चय कोष। यो भनेको 2019 भदौ 31 गते 2001मा स्थापना भएको निजामती प्रोभिडेन्ट फन्ड र 1991मा स्थापना भएको सैनिक द्रव्य कोष मर्ज भएर कर्मचारी सञ्चय कोषको स्थापना भएको थियो। र तपाईहरुलाई के भनेको छ, नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भयो? सैनिक द्रव्य कोषको स्थापना 1991मा जुद्ध शमशेरका पालामा भयो र यही 1991देखि पेन्सन व्यवस्थाको सुरुवात भयो। ल 1991 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। 2019 भदौ 31 गते भनेको विक्रम सम्वत नि है, 1991 भनेको पनि विक्रम सम्वत, सबै विक्रम सम्वत है त। अगाडि बढौँ। तेस्रो नम्बर प्रश्न, नेपालको भाषा परिवार मध्ये सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? Option number 1 Bhot Barmeli, option number 2 Bharopeli, option number 3 Dravid, option number 4 Aganne भाषा परिवार। ल हेर्नुहोस्, नेपालको भाषा परिवारहरूमध्ये सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर सोधेको छ है। सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। ल अब भाषा परिवारहरू अन्तर्गत बुझ्नुपर्ने कुरा चाहिँ नेपालका विभिन्न भाषाहरूलाई विभिन्न भाषा समूहमा अथवा भाषा परिवारमा विभाजन गरेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ हो। भाषा परिवारहरू अन्तर्गत चाहिँ भारोपेली, यसै गरेर भोट बर्मेली होइन, अनि त्यस्तै गरेर आगन्ने, द्रविड गरेर अन्य गरेर विभिन्न भाषा परिवारहरू हुन्छन्। र द्रविड अन्तर्गत तपाईँले बुझ्नुपर्ने भनेको झागड र घाँगड, झागड घाँगड किसान होइन, झागड अनि त्यस्तै गरेर चाहिँ किसान, यी भाषा भनेको द्रविड समूह अन्तर्गत पर्छन्। द्रविड अन्तर्गत पर्ने झागड अथवा यसलाई चाहिँ घाँगड भनेर पनि भन्छ है। झागड होइन, घाँगड, किसान, यी भनेका द्रविड अन्तर्गत पर्छन्। अर्को आगन्य भाषा अन्तर्गत पर्ने भनेका चाहिँ सतार, सन्थाली, अडिया, यी भनेका सतार अथवा सन्ताली भन्छ। सतार भाषा, सन्थाली भाषा, यो भनेको आगन्य भाषा परिवार अन्तर्गत पर्छ। मुख्य तपाईँहरूले आगन्य भाषा परिवार र द्रविड भाषा परिवारका यो दुईटा कुरा बुझ्ने। तपाईँहरूलाई के भनेको छ, सतार भाषा भनेको कारणले गर्दा आगन्य भाषा परिवार यसको सही विकल्प हुन्छ। र अर्को यो भोट बर्मेली र भारोपेलीमा धेरैजना साथीहरू झुकिनुहुन्छ, म तपाईँलाई आइडिया दिन्छु है। भोट बर्मेली भाषा कसरी चिन्ने, भारोपेली भाषा कसरी चिन्ने? भारोपेली भाषा भनेको चाहिँ भारतका मूल भएका अथवा भारतको भाषा अनुसरण गरेका भाषा भनेको भारोपेली। जस्तै अब मैथिली, भोजपुरी, थारू, उर्दू होइन, नेपाली भाषा, यी भनेका भारोपेली भाषा हुन् साथीहरू। तर भोट बर्मेली भाषा भनेको भोटे भन्छ नि, तिब्बतबाट प्रभावित भएका भाषाहरूलाई भोट बर्मेली, जस्तै नेवारी भाषा, गुरुङ भाषा, तामाङ भाषा, लिम्बू भाषा, तिब्बती भाषा, शेर्पा भाषा, मगर भाषा होइन, राई, राउटे, यी भनेका चाहिँ के हुन्? तिब्बतबाट प्रभावित भएका हुन् नि, हो त्यो कुरा बुझ्ने। भारोपेली र भोट बर्मेली चिन्ने भनेको तिब्बतबाट प्रभावित भएका भोटेबाट, जसलाई हामी चिनिया तिब्बती पनि भन्छौँ, त्यसलाई भोट बर्मेली भन्छ। भारोपेली भनेको चाहिँ भारतबाट प्रभावित भएका नेपाली, मैथिली, भोजपुरी, थारू, उर्दू, अङ्ग्रेजी भनेका चाहिँ फेरि भारोपेली भाषा हुन् है। यसरी चाहिँ चिन्ने। र नेपालको भाषा परिवारबाट पनि विभिन्न चाहिँ इक्जामहरूमा सोधिरहेको हुन्छ। सतार र सन्थालीको कुरा गर्यो भने आगन्य भाषा परिवार भन्नु पर्यो है त। ल आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प option number 4 is the correct answer. धेरैले द्रविड भन्नुभएको छ। द्रविड भनेको चाहिँ के हो भने झागड, यसै गरेर घाँगड होइन, किसान भनेको चाहिँ द्रविड भाषा परिवार अन्तर्गत पर्छ। ल अर्को प्रश्नतिर लाग्यो। र आजको लागि पाँचौँ नम्बर प्रश्न है, चौथो नम्बर प्रश्न, नेपालको इतिहासमा इन्द्र जात्रामा कुमारीको रथ यात्रा आरम्भ गर्ने राजा को हुन्? Option number 1 Ranbahadur Shah, option number 2 Pratap Singh Shah, option number 3 Jaiprakash Malla, option number 4 Guna Kamdev. नेपालको इतिहासमा इन्द्र जात्रामा कुमारीको रथ यात्रा आरम्भ गर्ने राजा को हुन् भनेको छ। Option number 1 Ranbahadur Shah, option number 2 Pratap Singh Shah, option number 3 Jaiprakash Malla, option number 4 Guna Kamdev है त। ल भन्नुहोस्, नेपालको इतिहासमा इन्द्र जात्रामा कुमारीको रथ यात्रा आरम्भ गर्ने राजा को हुन् भनेको छ।
ल, यसको सही विकल्प भनेको जयप्रकाश मल्ल हो है। जयप्रकाश मल्ल भनेका साथीहरूको मिलेको छ। 314 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। तपाईँलाई प्रश्नले हेर्नुहोस् के भनेको छ। सबैभन्दा सुरुमा नेपालको इतिहासमा इन्द्र जात्रामा कुमारी रथयात्राको कुरा गरेको छ। तिनवटा कुरा छ यसमा। एउटा इन्द्र जात्रामा इन्द्र जात्राको प्रचलन भन्छ, राम्रोसँग बुझ्नुहोस् है। इन्द्र जात्राको प्रचलन कसले चलायो भन्छ एउटा प्रचलन है। अर्को इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन भन्छ। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन भन्छ। यसको फरक फरक एन्सर हो। लिङ्गो गाड्ने चलन भन्छ है। यो चलन चाहिँ कसले चलायो? अर्को इन्द्र जात्रामा कुमारी रथयात्रा भन्छ। इन्द्र जात्रामा कुमारी रथयात्रा, जात्रामा कुमारी रथयात्राको कुरा गर्छ। कुमारी रथयात्रा हेर्नुहोस् त, यसको एन्सर चाहिँ फरक फरक हो। इन्द्र जात्राको प्रचलन, इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन, इन्द्र जात्रामा कुमारी रथयात्रा, यसको चाहिँ फरक फरक एन्सर हो। यदि तपाईँलाई इन्द्र जात्राको प्रचलन कसले चलाए भनेर सोध्यो भने गुणकामदेव भन्ने है। गुणकामदेवले इन्द्र जात्राको प्रचलन चलाएका थिए गुणकामदेव। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन कसले चलाए भनेर सोध्यो भने प्रताप सिंह शाहले चलाए। प्रताप सिंह शाह है, प्रताप सिंह शाहले चलाए। र अर्को इन्द्र जात्रामा कुमारी रथयात्रा भनेर सोध्यो भने जयप्रकाश मल्ल, कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले चाहिँ इन्द्र जात्रामा कुमारी रथयात्रा घुमाउने प्रचलनको सुरुवात गरेका थिए। प्रश्नले इन्द्र जात्रामा कुमारी रथयात्रा आरम्भ गर्ने भनेको छ। यसको सही विकल्प Jaiprakash Malla is the correct answer. बुझिन्छ मैले भनेको कुरा? हेर्नुहोस् त, तपाईँहरूलाई इन्द्र जात्राको प्रचलन मात्रै भन्यो, केही पनि मेन्सन गरेन। इन्द्र जात्राको प्रचलन भन्यो भने गुणकामदेव, नो डाउट। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन भनेर सोध्यो भने प्रताप सिंह शाह होइन, पृथ्वीनारायणको शाहको छोरो प्रताप सिंह शाहले इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन प्रचलनमा ल्याए। इन्द्र जात्रामा कुमारी रथयात्रा चाहिँ घुमाउने भनेको जयप्रकाश मल्ल, कान्तिपुरका अन्तिम मल्ल राजा हुन्। जयप्रकाश मल्ल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 जयप्रकाश मल्ल है। ल, 314 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है त। ल अगाडि बढौँ। पाँचौँ नम्बर प्रश्न, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 2551 अमेरिकी डलर, 2451 अमेरिकी डलर, 2351 अमेरिकी डलर, 2251 अमेरिकी डलर। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ भनेर सोधेको छ है। र पाँचौँ नम्बर प्रश्नतिर लागौँ। सबैजना साथीले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। प्रति व्यक्ति राष्ट्रिय आयको कुरा गरेको छ है त। सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति राष्ट्रिय आयका जुन लक्ष्यहरू छन् त्यो लक्ष्यहरूमा चाहिँ दुईवटा लक्ष्यहरू तपाईँले बुझ्नै पर्छ। एउटा 2351 युएस डलर अथवा अमेरिकी डलर है, 2351 युएस डलर, यो भनेको चाहिँ युएस डलर भनेको अमेरिकी डलर भने हो। 2351 युएस डलर, 12,100 युएस डलर, अर्को भनेको 12,100 युएस डलर। हेर्नुहोस् त, 2351 युएस डलर अमेरिकी डलर भनेको चाहिँ 2085-86 को लक्ष्य हो। 2085-86 सम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य राखिएको छ? 2351 अमेरिकी डलर। र यो 12,100 युएस डलर भनेको चाहिँ 2101 को लक्ष्य हो है, 2101 को लक्ष्य। It means what? यो भनेको दीर्घकालीन लक्ष्य। नेपालले दीर्घकालीन लक्ष्य अन्तर्गत चाहिँ दीर्घकालीन लक्ष्यको कुरा गर्यो भने 12,100 हो। 2101सम्मको लक्ष्यलाई हामी दीर्घकालीन लक्ष्य भन्छौँ। यो चाहिँ 12,100 अमेरिकी डलर। र 85-86 भनेको के हो? सोह्रौँ योजनाको अन्त्य हो कि होइन? सोह्रौँ योजनाको अन्त्यसम्म भन्यो भने चाहिँ, सोह्रौँ योजनाको अन्त्यसम्म भनेर भन्यो भने चाहिँ कति त? 2351 अमेरिकी डलर। तपाईँलाई सोह्रौँ योजनाको अन्त्य, it means 2085-86 को लक्ष्य भनेको कारणले गर्दा 2351 अमेरिकी dollar is the correct answer. ल, आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प 2351 अमेरिकी डलर हुन्छ। पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल अगाडि बढौँ।
छैटौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। आज चाहिँ साथीहरू म तपाईँहरूलाई यो आधा घन्टा मात्रै टाइम लिएको थिएँ होइन, तपाईँलाई अरू जानकारी दिन्छु र अब हामी सन्डेबाट चाहिँ कन्टिन्युटी गर्छौँ है। नेपालको संविधानको कतिौँ अनुसूचीमा स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ? अनुसूची 9, अनुसूची 8, अनुसूची 7, अनुसूची 6। नेपालको संविधानको कतिौँ अनुसूचीमा स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ? अनुसूची 9, अनुसूची 8, अनुसूची 7, अनुसूची 6। कमेन्ट गर्नुहोस्। ल, यसको सही विकल्प भनेको चाहिँ अनुसूची 8 हो है। ल, यता ध्यान दिनुहोस्। तपाईँले के बुझ्नु पर्यो भने नेपालको संविधानको अनुसूची 5 देखि लगेर 9सम्म, 5, 6, 7, 8, 9, अनुसूची 9 सम्म चाहिँ नेपालको संविधानको तीनवटा तह, प्रदेश के अरे सङ्घ, प्रदेश र स्थानीय तहका एकल र साझा अधिकार चाहिँ प्रविष्ट गरिएको छ। अनुसूची 5मा सङ्घको अधिकारको सूची है, अनुसूची 5मा सङ्घको अधिकारको सूची उल्लेख गरिएको छ। अनुसूची 6मा प्रदेशको है, प्रदेशको अधिकारको सूची अनुसूची 6मा उल्लेख गरिएको छ। अनुसूची 7मा सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझा अधिकारको सूची उल्लेख गरिएको छ। अनि त्यस्तै गरेर अनुसूची 8मा स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ भने स्थानीय तहको अधिकारको सूची र अनुसूची 9मा तीनवटै तहको साझा, सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहको साझा अधिकारको सूची। यी भनेको नेपालको संविधानको अनुसूची 5 देखि 9 सम्म अधिकारको सूचीहरू उल्लेख गरेको छ। एकल र साझा अधिकारको सूची, जस अन्तर्गत चाहिँ सङ्घको अधिकार सूची भनेको 35वटा, प्रदेशको 21वटा होइन, सङ्घ र प्रदेशको साझा भनेको 25वटा, स्थानीय तहको अधिकारको सूची 22वटा, तीनवटै तहको साझा अधिकारका सूची 15वटा रहेका छन् है। यसरी तपाईँले बुझ्ने 35, 21, 25, 22 र 15। तपाईँलाई प्रश्नले नेपालको संविधानको कतिौँ अनुसूचीमा स्थानीय तहको अधिकारको सूची भनेको छ? अनुसूची 8मा 22वटा स्थानीय तहको अधिकारका सूचीहरू उल्लेख गरिएको छ। यसको सही विकल्प अनुसूची 8 is the correct answer. ल, र आजको सेसनको मेरो मुख्य उद्देश्य भनेकै तपाईँहरूलाई चाहिँ यो गिभ अवेको बारेमा जानकारी दिनु भन्ने नै थियो। त्यो कारणले गर्दाखेरि मैले छोटो मिठो भए पनि आज आधा घन्टा जति तपाईँलाई क्लास गरेँ है। मैले यति नै गर्छु आज। अब हामी सन्डेदेखि चाहिँ मैले भनिसकेँ, तपाईँहरूको सन्डेदेखि हेर्नुहोस् है, तपाईँहरूको सन्डेदेखि फेरि पनि जानकारी दिन्छु। अब तपाईँलाई आफ्नो बौद्धिकता परीक्षण गर्ने हो। माघ 1 गतेदेखि के अरे सरी माघ 11 गतेदेखि लगेर 12, 13, 14 र 15, यो चाहिँ 11, 12, 13, 14, 15मा चाहिँ टप 3 हुने साथीहरू 15 जना साथीहरूलाई यहाँ कोही पनि दोहोरिँदैन। फेरि यदि अर्को दिन पनि उही नै विनर भयो भने अर्को सेकेन्डले पाउँछ, थर्ड यदि भयो भने फोर्थले पाउँछ, त्यो चाहिँ क्रमअनुसार पाउने हो, 15 जनाले पाउँछ। यो चाहिँ टप 3मा पर्ने 5 दिन 11, 12, 13, 14, 15 यो चाहिँ तपाईँले निःशुल्क रूपमा बुक पाउन सक्नुहुनेछ। यसको अप्सनल रूपमा चाहिँ प्राविधिक जिके र जिके किङ छ र विनर हुने साथीहरूलाई चाहिँ जिके एमसिक्यू मास्टर बुक पाइन्छ। यो चाहिँ 100K पुगेको अवसरमा। अर्को कुरा, मैले जुन अघि आर्थिक रूपले विपन्न भने मेरो फेसबुक पेजमा गएर हेर्नु होला, मैले फर्म राखिदिएको छु, त्यहाँ फर्म गएर भर्ने कृपया चाहिँ हामीले सबै हेर्छौँ, यो चाहिँ सबै पब्लिकेसनको हातमा छ। अरू आर्थिक रूपले विपन्न भएका 15 जना साथीहरूलाई चाहिँ हामीले सिलेक्सन गरेर त्यो भोलि, म भोलिबाट तपाईँहरूको सन्डेबाट यो भन्दिनँ, सन्डेबाट टप 3ले पाउने हो, सक्यो। भोलिसम्म तपाईँले फुलफिल गर्नुभयो भने भोलि बेलुकासम्म छनौट हुन्छ, सार्वजनिक चाहिँ 15 गते हुन्छ यो सबै है। र 16 गते चाहिँ तपाईँहरू काठमाडौँमा आफै उपस्थित हुनुपर्ने अथवा चाहिँ कोही प्रतिनिधि अथवा साथीहरू पठाउनु पर्नेछ माघ 16 गते शहीद दिवसको अवसरमा। यो चाहिँ मैले तपाईँलाई 25,000 बराबरको गिभ अवे गर्दैछु, वर्थ आरएस 25,000 भनेको छ। र मैले यो जुन 15 जना आर्थिक रूपले विपन्न साथीहरू चाहिँ यो यहाँ गएर फेसबुक पेजमा गएर हेर्नुहोला र अन्य यो टप 3 आइराख्ने साथीहरूले चाहिँ यो गुगल फर्म भरिराख्न परेन, गुगल फर्म भनेको 15 जनालाई सिलेक्सन गर्नका लागि त्यो चाहिँ आर्थिक रूपले विपन्न, यसमा चाहिँ अब 2-4 जना हामी अपाङ्ग, यसै गरेर आर्थिक रूपले विपन्न सबै चाहिँ समावेशिताको सिद्धान्त अपनाएर चाहिँ हामी छनौट गर्छौँ। र त्यो चाहिँ मैले फेरि पनि अघि पनि भनेको थिएँ, यहाँ कोही विनोद चौधरीको छोरो लोकसेवा पढ्न आउँदैन, सबै हामी मिडल क्लास नै फ्यामिली हो। तर एकदमै चाहिँ आर्थिक अवस्था कमजोर भएको तर बुक नै चाहिँ नकिन्ने अवस्था छ, त्यस्तो साथीहरूका लागि चाहिँ हामीले 15 जनालाई सिलेक्सन गरेर बुक उपहार दिँदैछौँ, ताकि केही न केही भए पनि राहत हुन्छ भनेर। अरू चाहिँ अब बौद्धिकता देखाउने साथीहरूले यहीँ बौद्धिकता देखाउने, टप 3 आउने अनि बौद्धिकता देखाउने है, कुराकानी त्यही हो। 15-15 जनामा चाहिँ पर्ने, अब यो 15 जनामै पर्न सकिएन भने त अब त्यो बौद्धिकता भएन त्यहाँ चाहिँ होइन। अब तपाईँले त्यो ट्यालेन्ट सो गर्ने यहाँनिरै हो, 15 जनामा को पर्छ त? 11, 12, 13, 14, 15 गते टप 3 आउने साथीहरूलाई कोही पनि रिपिट हुँदैन, 15 जना नै त्यो आउँछ। यदि एउटा परिसक्यो भने त्यहाँ अब क्रमिक रूपमा अरू अरू टप 4, टप 5, टप 6 त्यहाँ चाहिँ अरू दिनको चाहिँ त्यसै आउने हो। ग्र्याब the opportunity. 30 जनालाई चाहिँ 25,000 बराबरको है, वर्थ आरएस 25,000को चाहिँ जीके बुक गिभ अवे हुँदैछ। ग्र्याब the opportunity, यो चाहिँ सन्डेदेखि लागू हुन्छ। र आर्थिक रूपले विपन्न साथीहरूले चाहिँ आस्पन उपाध्याय फेसबुक पेजमा गएर मैले यहाँ गुगल फर्म राखिदिएको छु, हेर्नुहोस् है। तपाईँहरूले चाहिँ यहाँ गुगल फर्म मैले यहाँ देखाइदिन्छु तपाईँहरूलाई, यो गएर भरिहाल्ने। यो चाहिँ अब रेगुलर रूपमा चाहिँ जोइन गर्ने साथीहरूलाई जतिलाई थाहा हुन्छ आजै थाहा हुन्छ, अरूले चाहिँ थाहा पाउँदैन है। ल हेर्नुहोस् है त, मैले यहाँ फेसबुक पेजमा राखिदिएको छु, तपाईँहरूको चाहिँ फेसबुक पेज एकैछिन है, फेसबुक पेजमा गएर हेर्नु होला। त्यो चाहिँ गुगल फर्म भर्ने, यो आर्थिक रूपले विपन्न साथीहरू सिलेक्सनको जिम्मा चाहिँ पब्लिकेसनलाई हुन्छ है त। गएर फेसबुकमा हेर्नु होला है, त्यही पनि म यहाँ भेटिएन एकैछिन है त। मैले यहाँ फेसबुकमा राखिदिएको छु, फेसबुकमा गएर आस्पन उपाध्याय सर्च गर्नु होला, त्यहाँ चाहिँ गएर हेर्नु होला है। ल यहाँ चाहिँ हेर्नुहोस् त, मैले यहाँ गुगल फर्म राखिदिएको छु, गएर हेर्ने। लगइन माग्यो साथीहरू, जस गएर हेर्नु होला है त। ल मैले यहाँ रिफ्रेस गरेँ। ल जस आसमान उपाध्याय फेसबुक पेजमा छ, गएर हेर्नु होला। मैले गुगल फर्म अघि राखिदिइसकेको छु है त। ल okay, this much of today, आजका लागि यति नै। अब सन्डेदेखि व्यापक रूपमा सहभागी जनाउनुहोस्, ग्र्याब the opportunity, कुराकानी यही हो। र अरू भिडियो चाहिँ 2-3 दिन टाइम लाग्छ, मैले हाल्छु युट्युबमा है त। ल 2-3 दिन चाहिँ वेट गर्नुहोस्, म अन्य मैले जुन हाल्छु भनेको भिडियो 2-4 दिनमा हाल्छु है। ल ओके, आजका लागि यति नै, अब सन्डे भेटौँला।